Hello everyone, welcome back to my YouTube channel plus new day new vlog को साथमा आज नि म हजुरहरूसम्म न्यू भिडियो लिएर आएको छु। तर त्यस्तो खासै मेरो त्यस्तो राम्रो कन्टेन्टहरू चाहिँ हुँदैन, तैपनि म चाहिँ डेली भ्लग बनाउँछु भनेर चाहिँ कोसिस गरिरहेको छु हैन। अनि कतिजनाले मन पराउनु भएको छ हैन, कतिजनालाई मन पर्न सक्छ, कतिजनालाई मन नपर्न सक्छ। जे जस्तो भए पनि मैले चाहिँ अहिले चाहिँ डेली भ्लग गर्छु भनेर चाहिँ मैले जे गर्छु त्यही देखाइरहेको छु हैन। अनि त्यस्तो बाहिर अब त्यस्तो ठुल्ठुलो कन्टेन्टहरू त हुँदैन मेरो, तैपनि फ्यामिली भ्लगहरू चाहिँ मैले लिएर आइरहेको छु। अनि सबैजनाले माया गरिदिनु होला र I hope सबैजना सन्चै हुनुहुन्छ अनि म नि सन्चै छु। अहिले चाहिँ अलि रुगा लागिरहेको छ। अनि आजको दिनमा चाहिँ म के गर्छु भने अहिले चाहिँ म सबै काम भ्याएर खानासाना पकाएर चाहिँ भिडियो स्टार्ट गर्दैछु। अनि आज चाहिँ म फेरि बजारको जान मम्मीलाई गाउँबाट फेरि त्यो अस्तिको भ्लगमा पनि देखिसक्नु भएको होला हजुरहरूले। अनि मम्मीलाई सुई लाउनको लागि आज बोलाउनु भएको थियो कि, अनि त्यही जानु छ हामी चाहिँ। अनि सो अनि के के गर्छौँ, कहाँ कहाँ जान्छौँ म हजुरहरूलाई अपडेट दिइराख्ने छु। अनि सकेसम्म चाहिँ मम्मीलाई यता ल्याउने भनेर भनेको, तर हाम्रो मम्मी चाहिँ आउन मान्नु नै हुन्न क्या यता, किनकि सक्नु भएकै छैन। अनि गाउँ जाऊँ भने नि अब अस्ति भर्खर बाबा आउनुभएको नि त, अनि हामी नि उताबाट अस्ति त गएँ, अब आज भेट्छु। अनि त्यस्तो गाह्रो नै छ भने चाहिँ यसो गाउँतिर अलि दिन काम गर्दिनँ जानु पर्ला भन्ने सोचिरहेको छु। अनि के हुन्छ सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला। र तपाईँहरूले मेरो भिडियो मन पराउनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुनेछ। त्यही हो साथीहरू। चाहिँ हामी बजार जान रेडी भइसकेका छौँ। मलाई एकदम रुगा लागेको छ कि, त्यही भएर मैले चाहिँ यो मास्क लगाएको, नत्र मास्क लगाएर हिँड्नै सक्दिनँ थियो। अब चाहिँ म हजुरहरूलाई एकैचोटि डमरू गएपछि भेट्ने छु। मम्मीले अघि नै फोन गर्नुभएको छ अनि ज्वरो आएको छ भन्दै हुनुहुन्थ्यो, त्यही भएर हामी चेकअप नि गराउँछौँ। अनि म अहिले भेट्ने छु।
फिचिला साम इल्ना जिस्यो मसो फिच्यो काम मध्ये म
ए इलाले
लुलो गर्नु है, लुलो डर नगर्नु है।
मम्मी त लास्टै डराउनुहुन्छ के।
ल।
होला जाऊ, आशिष लिएर जान्छ तिमीलाई।
सुजन
ब्लग गराएको ल जाऊ।
मेन त पतना कोसी।
साथी नर्स भएपछि यतिको फाइदा चाहिँ हुन्छ है साथीहरू।
राखिरहेको चाहिँ दिमाग त छैन के।
हाम्रो चाहिँ यहाँ खाजा आइसकेको छ, अब हामी खाजा खान्छौँ। सो गाइस, म त अघि नै घर आएर यत्तिकै बसिरहेको छु। कस्तो झ्याउ लागिरहेको छ, चाँगर नै चलेको छैन। म र बाबु चाहिँ हामी बुढाबुढी चाहिँ बाइकमा आएको, अनि मम्मी चाहिँ गाडीमा आउनुभएको थियो कि। यो अमला कताबाट ल्याउनु भएछ यी लोकल अमला कति सानो हो त मम्मी।
कस्तो मिठो।
म खान्छु है, कस्तो हुन्छ थाहा छैन। तितो नभएको है होइन भए।
अलिअलि त भए त्यस्तो तितो खानु नि त लोकल हो क्या यो।
सो गाइज के गर्नु, घर आएर यत्तिकै पल्टिरहेको छु, घाम लाखा ड्याङ ड्याङ चाहिँ बाहिर। मेरो कपडा त्यत्तिकै खा मम्मी,
किन त्यतिको राख्नु?
छोड्दिनँ
कपडा त खाङ्रा थोरै भयो नानी।
भयो, छोड्दिनँ।
आज त
म एकछिनपछि भेट्ने छु ल। अनि मम्मी जानुभयो, निशानी गयो। अनि मम्मीलाई चाहिँ ठिकै छ, अलि सक्नु भएको थिएन। अनि दबाई किनेर पठाइदिएको छु, अनि फलफुलहरू किनेर पठाइदिएको छु। अनि अब एकैचोटि 22 गते आउनुहुन्छ, सो म एकछिनपछि भेट्छु। पुरा मानुङकोटमा चाहिँ मानुङ डाँडामा चाहिँ आगो लागिरहेको छ साथीहरू। हो र चाहिँ म खाना पकाएर नि भ्याइसकेको छु साथीहरू। अनि बाबा, मम्मी अनि मेरो बुढा चाहिँ तल यहाँ फुल रोप्नु भएको थियो कि, अनि अहिले चाहिँ भ्याएर नि पुरा पानी हाल्दै हुनुहुन्छ बाबाले। देखाउँछु ल। मम्मी यता आन्टी हुनुहुन्छ। बाबा
नमस्कार, नमस्कार, आरामै हुनुहुन्छ?
यता चाहिँ पानी हाल्दै हुनुहुन्छ बाबा, मम्मी, बाबा अनि बुढो यता। अनि मेरो काम चाहिँ खाना बनाउन थियो कि, भ्याइसक्यो खाना पकाएर। अब म चाहिँ यहाँ एकछिन पल्टिन्छु। यहाँ माथि फुलमा पानी हाल्न आइरहेछौँ सासुबुहारी भएर। मार्नु न मम्मी, गीत गीत मार्नु। ल यता हेर्नु पऱ्यो, फुल रोपेर आउनु भएको मम्मीले चाहिँ तल यता हेर्नु न हौ। अनि अब चाहिँ हामी यहाँ फुलमा पानी हाल्छौँ साथीहरू। हजुरले हाल्ने कि मैले?
तिमी ऊ त्यो उमा हालेर आऊ न, ऊ त टमाटरमा
केमा? यहाँ एक जग लिएर गएर। ओके म्याम, ओके म्याम भनिदिनु पर्छ क्या। अब यहाँ टमाटर नि रहेछ नि त हाम्रो साथीहरू। फुल त कति देखाऊँ र होइन, जहिले देखाउँछु। ए यस्तो भएको रहेछ। एक जग्गै हालिदिएँ साथीहरू म त। अब मम्मीले फुलमा पानी हालेको अलिकति भिडियो क्लिप गर्छु, लिन्छु, अनि त्यति नै देखाउनु पर्ला आज चाहिँ। ल हाल्नु हाल्नु मम्मी पानी।
नानी ऊ हेर यिनीहरूमा थोर थोरै होला है।
ओके, यो हाम्रो घिउ कुमारी। यहाँ के के कुमारी छ मलाई थाहा भएन, मैले लगाएको होइन, यहाँ एउटा मैले लगाएको छैन साथीहरू। यो चाहिँ हाम्रो ममले रोप्नु भएको हो। यति यति हाल्ने रे पानी यहाँ चाहिँ। धनियाँ पनि रहेछ गाँठी, सर्लक्कै हाल्छ अनि भ्याइ जान्छ। अहिले चाहिँ हाम्रो खाने टाइम भएको छैन, त्यही भएर हामी सबैजना यत्तिकै पल्टिरहेछौँ। अनि यता हाम्रो सोल्टी गेम खेल्दै हुनुहुन्छ। बाबा र मम्मी बाबा त्यहाँ भिडियो हेर्दै हुनुहुन्छ, मम्मी पनि भिडियो हेर्दै हुनुहुन्छ, अनि म चाहिँ यहाँ छु। अब म चाहिँ के गर्ने, भिडियो एडिट गर्दै बसिरहेको छु साथीहरू, के गर्नु। बाबा टिकटकमा भाइरल भएर सबैले बाबा खोइ ससुरा खोइ भन्नुहुन्छ, हजुरले के भन्न चाहनुहुन्छ सबैजनालाई?
हजुर, सबैजनालाई म त टक्क यहाँ बाहिरबाट ग्यालेरीबाट उता देख्न साथ त्यो हातमा माइक्रोफोन लिएर आउँछन् होला है, अनि टाप कसेर लुक्छु, आछन् कि आछन् हेर्न भनेर लाउँछु मम्मीलाई। यतै आछन् भने म त टाप कसेर लुक्ने, उतापट्टि ग्यालेरीमा गएर लुक्ने हो।
अनि युट्युब फ्यामिलीलाई के भन्न चाहनुहुन्छ?
हाम्रो यो युट्युब फ्यामिलीलाई चाहिँ मेरो बुहारीको भिडियो राम्रोसँग हेरिदिनु होला होइन।
अनि हाम्रो फ्यामिली भ्लग भन्नु।
अनि हाम्रो फ्यामिली भ्लग जस्तै हो यो, किन भन्दा हामीले जानेको आफूले जानेको आफूले सकेको सबै राम्रोसित नै प्रस्तुत गर्नेछौँ होइन। अनि राम्रोसित हेरिदिनु होला र हजुरहरूको इच्छा अनुसार जस्तै अब तपाईँहरूले अर्कै टाइपको भिडियो कमेडी फनहरू यताउति हेर्न चाहनुहुन्छ भने चाहिँ हामी त्यही अनुसार नै बनाउने छौँ। तपाईँहरूले कमेन्ट लेख्न सक्नुहुन्छ र हाम्रो भिडियो हेरिरहन चाहनुहुन्छ भने टक्क लाएर नोटिफिकेसन बटनलाई चाहिँ अन गरेर राख्नुहोस्, हामीले भिडियो बनाउनु साथ हजुरहरूको माझ आइपुग्छ।
धन्यवाद।
धन्यवाद, हस्त नमस्कार। फेरि अर्को भिडियोमा बोल्ने मौका पाउँछु होला सायद।
अनि हाम्रो मम्मी चाहिँ के भन्न चाहनुहुन्छ?
केही न केही।
अझै त्यसो भनेर हुन्छ?
म त बोल्नै जान्दिनँ।
सबैजनाले माया गरिदिनु होला त भन्नु न।
ए, सबैजनाले माया गरिदिनु होला। नमस्ते, धन्यवाद।
हजुरहरूलाई कस्तो भिडियो अब अहिलेसम्म चाहिँ यति धेरैजनाले चाहिँ मन पराइदिनु भएको छ होइन, अनि मलाई खुसी लागेको छ पनि।
मुखा सोधिहाल्दैछु, कस्तो देखिएन होला।
अनि सबैजनालाई thank you so much. अनि हजुरहरूलाई कस्तो खालको भिडियो चाहिएको छ त्यही अनुसार चाहिँ हजुरले कमेन्ट गर्न सक्नुहुनेछ। अनि हामीले चाहिँ सकेसम्म त्यस्तै भिडियो ल्याउने प्रयास गर्नेछौँ, कोसिस गर्नेछौँ। हामी चाहिँ खाना खान लागेको साथीहरू, खाने टाइम भइसक्यो। अनि हामी चाहिँ सबैजना सँगै बसेर खान्छौँ, त्यही भएर म खानेकुराहरू त्यो भात खाइरहेको त्यस्तो भिडियोहरू चाहिँ लिँदिनँ। अनि सो अब चाहिँ म खाना पस्किन्छु। अनि आजको दिन पनि यत्तिकै बिति गयो। अनि तपाईँहरूलाई कस्तो लाग्यो त्यही अनुसार कमेन्ट गर्न सक्नुहुनेछ। अनि अब चाहिँ म अब भोलिको नेक्स्ट डे भेट्ने छु। अनि यहाँसम्म भिडियो हेरिदिनु भएकोमा thank you so much for watching. Bye.